क्रिकेट वर्ल्ड कपको वार्मअप र ब्याक टु ब्याक नेपालले जित्नु। के तपाईँलाई थाहा छ, नेपालले योभन्दा अगाडिको क्रिकेट वर्ल्ड कप 2014 या त 2024, दुईटा क्रिकेट वर्ल्ड कप नेपालले योभन्दा अगाडि T20 खेलिसकेको छ, तर अहिलेसम्म वार्मअप म्याच एउटा पनि जितेको थिएन। जबकि नेपालले 2014मा अलरेडी दुईटा T20 match चाहिँ जितिसकेको थियो, एक्चुअल जुन वर्ल्ड कपको गेम हुन्छ। तर अनफर्चुनेटली कुरा के थियो भन्दा नेपालले वर्ल्ड कपको वार्मअप म्याच चाहिँ जितेकै थिएन। र गुड न्युज सबै नेपाली फ्यान्सहरूको लागि के रहेको छ भन्दाखेरि चाहिँ नेपालले ब्याक टु ब्याक भनौँ न, ब्याक टु ब्याक दुईटा म्याच खेल्यो होइन, 3 तारिक र 5 तारिकको दिन, र दुइटै म्याच जित्न पुगेको छ। अब सेकेन्ड वार्मअप म्याचको कुरा गर्ने हो भने क्यानाडा 161 बनाउँछ, नेपालले कम्फर्टेबली 18 ओभरमा चेज गरिदिन्छ। म म्याचको स्कोर लाइनतिर धेरै जाँदिनँ। आज जति सक्दो हामीले तारिफ गर्नुपर्छ आसिफ शेखको। एक समय त आसिफ मोस्ट अफ the time 300 प्लसको strike रेटले batting गरिरहेका थिए। आज आसिफमा काहीँ न काहीँ भनौँ अभिषेक शर्माको आत्मा आइसकेको छ जस्तो लाग्यो एकछिनको लागि त। अभिषेक शर्माले जुन अनुसारको ब्याटिङ इन्डियाको लागि गर्छन्, आसिफले पनि भनौँ न त्यही टाइपको ब्याटिङ चाहिँ गरेका थिए। अब अलिकति वार्मअप म्याच भनेपछि आफू मात्रै खेल्नु भएन, अरू प्लेयरलाई पनि टाइम दिनु पर्यो। हो, त्यही सोचेर चाहिँ आसिफ चाहिँ रिटायर्ड आउट भएर गएका थिए। आसिफले चाहिँ आज 58 रन बनाउँछन् 29 बलमा, 200को स्ट्राइक रेट, तिनवटा सिक्सेस, छवटा चौका लगाउँछन् आफ्नो इनिङमा। जबकि आज क्याप्टेन मिटिङ पनि रहेको थियो, सो त्यो कारणले गर्दाखेरि चाहिँ रोहित पौडेल चाहिँ आज अभाइलेबल रहेका थिएनन्, दिपेन्द्र सिंह ऐरी क्याप्टेन रहेका थिए। एउटा राम्रो कुरा के लागेको भन्दा आज सन्दीप जोरा र लोकेश बाम दुवैजना खेल्न आए। अल्दो सन्दीप जोराले राम्रो गरेर लोकेश बामले त्यति धेरै मौका चाहिँ पाएनन्, अलि भनौँ न सस्तैमा आउट भएर गए। तर आज एउटा एप्रिसिएट गर्नुपर्ने काम के हो भन्दाखेरि गुलसन 11 ओभरमा इन भइसकेका थिए, जब के भन्छ अरे आसिफ रिटायर्ड आउट भए होइन, 11 ओभरमा गुलसन आइसकेका थिए र गुलसनले आज राम्रो ब्याटिङ गर्ने टाइम पाए र यसले चाहिँ डेफिनेटली नेपाल टिमलाई वर्ल्ड कपको एक्चुअल म्याचमा चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई पर्सनली होइन। किनकि अब गुलसनले चाहिँ कम्पिटेटिभ म्याचहरूमा त्यस्तो प्र्याक्टिस गर्ने मौकै पाएनन् र सिधै वर्ल्ड कपकै म्याच खेल्नु पऱ्यो भने त्यसमा त गाह्रो हुनसक्छ नि अभियसली पनि। गुलसनले पनि राम्रो खेल्यो होइन। अब सिक्सेसको उम्मिद थियो मलाई भनौँ न, म सिक्सेस हान्छन् कि जस्तो लागिरहेको थियो, तर हानेनन्। 25 बलमा 31 रन, 125को स्ट्राइक रेटले अलमोस्ट गुलसनले ब्याटिङ गरे। त्योभन्दा पनि म्याच प्र्याक्टिस पाउनु धेरै ठुलो कुरा थियो। अर्कोतिर सन्दीप जोरा, सन्दीप जोराले आज राम्रो देखायो, अलमोस्ट 150को स्ट्राइक रेटले ब्याटिङ गरे, 44 रन बनाउँछन् 30 बलमा। अर्कोतिर भन्ने हो भने नेपाली बलर्सहरूको कुरा गर्ने हो भने एकतर्फ सन्दीप लामिछाने र बाँकीतर्फ अरू सबै बलर जस्तो फिल भइरहेको छ होइन। सन्दीपको back to back crunch performance आइरहेको छ र यदि वर्ल्ड कपको चारवटा म्याचमा यस्तै राम्रो पर्फर्मेन्स चाहिँ सन्दीपले दियो भने चाहिँ डेफिनेटली पनि आइपिएलमा आउँछन्। यो चाहिँ तपाईँ अहिले नै लेखेर राखे पनि हुन्छ कसैले होइन। त्यो यदि यही टाइपको पर्फर्मेन्स, यदि वार्मअपमा जस्तो पर्फर्मेन्स सन्दीपको रहेको छ, त्यो टाइपको पर्फर्मेन्स यदि वर्ल्ड कपको चारवटा म्याचमा आइदिने हो भने 100% भन्छु, सन्दीप नेक्स्ट इयरको आइपिएल खेल्छन् नै खेल्छन्। सन्दीपले 4 ओभरमा 14 रन दिन्छन्, दुई विकेट निकाल्छन्। इकोनोमीको कुरा गर्ने हो भने 3.5को हुन्छ। आज कुशल भुर्तेल राम्रो बलिङ गर्छन्, दुई विकेट उनले निकाल्छन्। अर्को भन्ने हो भने नन्दन यादव एक्सपेन्सिभ साइडमा रहेका थिए, एक विकेट नन्दनले निकाल्छन् र सोमले पनि एक विकेट निकाल्छन्। जबकि सोमले स्टार्टिङको दुई ओभर एकदम राम्रो बलिङ गरेका थिए, तर इभेन्चुअली सोमले रन खाए र नन्दनले त बिचको दुई ओभर नै खराब फालेर दुइटै ओभरमा पनिस गरियो। अब म अहिलेदेखि पहिलादेखि नै धेरै एउटा क्वेसन जुन म बारम्बार उठाउँदै आइरहेको छु, सायद जसले चाहिँ त्यो दुईवटा या तिनवटा भिडियो हेरिसक्यो उनीहरू बोर भइसक्यो होला होइन, कि जहिले एउटै कुरा कसरी गर्छ। तर के हुन्छ भने नेपालको सिक्स हिटिङ एबिलिटी जुन भन्छु म बारम्बार भन्छु होइन, आज क्यानाडाले होइन, क्यानाडाले 160 रन मात्रै बनायो 20 ओभरमा। क्यानाडाको सिक्स हिटिङ एबिलिटीको कुरा गरौँ, क्यानाडाले टोटल 11 सिक्सेस हानेको छ। अब नेपालको सिक्स हिटिङ एबिलिटीको कुरा गरौँ, नेपालले टोटल 5 सिक्सेस लगाएको छ होइन। सो क्यानाडाले चाहिँ धेरै सिक्सेस, जबकि क्यानाडाको सुरुको 10 ओभरमा तिनवटा सिक्सेस मात्रै थियो होइन, त्यसपछि बाँकीको लास्टको 10 ओभरमा चाहिँ क्यानाडाले भनौँ न आठवटा छक्का हान्यो होइन, जबकि नेपालले आफ्नो 18 ओभर टोटल ब्याटिङ गर्छ नेपालले होइन, जहाँनिर नेपालले जम्मा पाँचवटा छक्का हान्छ। त्यसमा पनि भन्ने हो भने कुशल भुर्तेल स्टार्टिङमै हानिदिएका थिए, आसिफले तिनवटा छक्का एउटै ओभरमा दुईवटा सिक्सेस लगाएका थिए र त्यसपछि एउटा लगाउँछन्, सन्दीप जोराले एउटा होइन। सो नेपाली प्लेयर्सले चाहिँ सिक्स हिटिङ एबिलिटी धेरै नै ल्याक गरिरहेको छ र मलाई लाग्छ धेरैजना प्लेयरले चाहिँ ब्याटिङको प्र्याक्टिस चाहिँ गरिरहेका छन् सिक्स हिटिङमा, किनकि जुन अनुसारको आसिफको ब्याटिङ देखेँ मैले सिक्स हिटिङमा होइन। अब भनौँ न, आज त झन् आरिफ खेल्नै आएका थिएनन्, आरिफ खेल्न आयो भने झन् बेटर हुनसक्छ जस्तो लाग्छ मलाई होइन। सो त्यो अनुसारले भन्ने हो भने चाहिँ डेफिनेटली पनि मलाई लाग्छ कि नेपाल टिमसँग अझै चान्सेस छ, 5 दिन 6 दिन जति पनि चान्सेस छ नि होइन। सिक्स हिटिङमा चाहिँ जति सक्दो त्यति प्र्याक्टिस गर्नुपर्छ र नेपालले प्र्याक्टिस सिक्स हिटिङमा गऱ्यो भने म लेखेर दिन्छु कि हामीले योपालि एउटा डिसपोइन्टमेन्ट ल्याउँदैछौँ होइन। डिसपोइन्टमेन्ट नै हुन्छ, किनकि जब हामीले जित्छौँ नि, एज अ एसोसिएट नेसनले जब टेस्ट नेसनलाई हराउँछ भने उनीहरूले डिसपोइन्टमेन्टमा काउन्ट गर्छन् होइन। तर I am sure कि हाम्रो टिमले यदि सिक्स हिटिङमा अलिकति पनि काम गरेर 180, 185 ब्याटिङ फर्स्ट गरेर रन बनायो भने डिफेन्ड गर्न सक्ने हामीसँग बलरहरू छ होइन। स्पेसली सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, जुन यो स्पिन बलरहरू छ नि, उनीहरूले चाहिँ धेरै राम्रो। हिजो इन्डिया भर्सेस साउथ अफ्रिकाको म्याच थियो होइन, त्यसमा चाहिँ जो स्लो बलिङ फालिरहेको थियो लुङ्गी एङ्गिडी, त्यो एकदम नै राम्रो गरिरहेको थियो भने अर्कोतिर एनरिक नोर्किया धेरै पेस दिइरहेको थियो र जति लामो धेरै पेस दियो तिलक वर्माले त्यति लामो छक्का हानिरहेका थिए होइन। सो नेपाली बलरहरूले चाहिँ यो कुरालाई ध्यानमा राख्न एकदम जरुरी छ जस्तो लाग्छ मलाई पर्सनल्ली होइन। यदि तपाईँ यहाँसम्म भिडियोमा आइसक्नु भएको छ भने एकचोटि लाइक गरिदिनु र तपाईँको फेभरेट प्लेयर को हो कमेन्ट्समा लेखिदिनु होइन। र के तपाईँलाई लाग्छ नेपालको बेस्ट प्लेइङ 11 के हुनुपर्छ होइन? फर्स्ट यदि तिनवटा फास्ट बलरलाई एकैचोटि खेलाउन मिल्दैन भने को खेल्नुपर्छ होइन, त्यो पनि भन्नु होला होइन। र यदि तिनवटा स्पिनरलाई एकैचोटि खेलाउन मिल्दैन भने दुईवटा स्पिनर को खेल्नुपर्छ त्यो पनि भन्नु होला। र एकचोटि आफ्नो हिसाबले प्लेइङ 11 के हुनुपर्छ, सन्दीप जोरा खेल्नुपर्छ कि लोकेश बाम खेल्नुपर्छ होइन, त्यो सबै कुरालाई कमेन्टमा लेखिदिनु होला। And yes, thank you for watching र यसरी अरू भिडियो पनि आउँदै गर्छ। अहिलेको लागि यति नै, हस् त, बाई बाई।